भनेको छ। कार्यस्थलको वातावरण रेखदेखको बारेमा माराल सुइता कुरा गर्न सकिन्छ, सकिन्छ। छाजे छाङ्गो ख्वालिए थिए भनेको छ। छाजे भनेको सामग्रीको गोदामको रेखदेखको बारेमा है। यसलाई ख्वाल्ली भनेको खास रेखदेख हो, आवश्यकता अनुसार यसलाई व्यवस्थापन पनि भन्न सकिन्छ है। बारेमा मुदको थेदा बाल्सु इत्ता भनेको सोधेर जवाब दिन सकिन्छ। हेङदोङुल छेया नानुन फेवेनुल भनेको छ। हेङदोङ भनेको के हो? क्रियाकलाप। छेया नानुन भनेको के हो? प्रस्ताव गर्ने है। फेवेनुल साहेब हाल्छु इत्ता भनेको अभिव्यक्ति प्रयोग गर्न सकिन्छ भनेर भनेको छ है। यिनी सबै सक्नुहुन्छ है। अब जाउँ तल। ठाउँ नेमगा खन्गेन्नन खुरिमुल खोरुसिप्सियो दिएको विषयसँग सम्बन्धित भएको चित्रलाई छान्नुहोस् भने है। थप्केरुल थप्को इसुम्निदा है। थप्के तिरपालले के गरिरहेको छ? ढोपिरहेको छ है। अब हेर्नु त यसले के गर्यो? यसले के गरेको छ? छङ्नी आधा छङ्नी गरेको छ। यसले नारुदा ओसारिरहेछ हो। यसले के गर्यो? छेगोरुल फाकाको इसुम्दा हो है। अब यस्तै गरेर यता हेऱ्यो भने फेरि के हुन्छ? फल्ली फल्ली आएको इसुम्दा हुन्थ्यो। 정답은 4번। हजुर। अब हेर्नु जाऊ ES 3 2 देखि 3 मा हेर्नु त। फिनखाने थुरखाल खाचाङ हालमा जुन गसुल खोरुसिक्छे हो। खाली ठाउँभित्र जाने सबैभन्दा मिल्ने कुरालाई छान्नुहोस् भनेको छ है। अब हेर्नु छागप चाङे अङमाङ इम्निदा है। कार्यस्थल लथालिङ्ग छ है। अब हेर्नु डट र फादागुल सुरयागे सुन्निदा डटद्वारा भुइँ बढार्नु पर्ने हुन्छ है अथवा बढार्नु पर्ने छ। यहाँ अया आया लाएर फेरि के गरेको छ? त्यसमा फेरि गेस सुन्निदा लागेको छ है। अब हेर्नु भनेपछि केले खलले भनेको टालोले बढारिन्छ, फिचारू कुचो है, कुचोले बढार्ने हो। सुरेगी भनेको फोहोर भयो। सुरे फात्की भनेको डस्ट पिकर है, त्यो घुर उठाउने भनिन्छ नि हामीले हाम्रो भाषामा भन्ने होइन र, घुर उठाउने। 정답은 2번। अब हेर्नु यहाँनिर के भन्छ? छागप चाङे कार्यस्थलमा है नेम्सेका सीमा निदा है गन्ध कडा छ। छाङ्गुनुल डट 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 भनेको के गरेर होला? भानगिरुल आप्सिदा भनेको छ है। यल्गो खोलेर हावा पास गरौँ भने बसिदा उसिदा लागेको छ। थाक्को भनेको के हो? पुछेर। छाङ्गुको लगाएर ताक बटन है। थुदुरीको भनेको के हो? ठोकेर। फाक्ताको फिसुदान है नि, फाक्ता भनेको के गर्नु? ठोक्नु, ठोक्नु कस्नु पनि हुन्छ। पेचकस के हुन्छ? थुराइ बरो फाक्ता भन्यो भने के हुन्छ? पेचकसले के हो? कस्नु हुन्छ। फाक्ता अर्को फेरि के हुन्छ? थुदुरिदा। फाक्ता थुदुरिदा भन्ने भुल्नु भयो जस्तो छ नि हो, ठोक्नु कस्नु। अब त्यसो भए यता लागौँ है, के भन्छ? फिनखाने थुराखाल आलमाजुन फेरेउ खोल्ला खाली ठाउँभित्र जाने मिल्ने अभिव्यक्तिलाई छानी मुन्चाङ्गुल वान्छङासे आसिप्सियो वाक्यलाई पुरा गर्नुहोस् भने। छाजे छाङ्गो एनुन भनेको छ सामानको गोदाममा चाहिँ मानुन मुल्कुमी है। अब हेर्नु त धेरै सामान थुर ओगो नागान्निदा भित्रिएर बाहिर जान्छ, भित्रिन्छ पनि र के पनि गर्छ? बाहिर पनि जान्छ भने। खुरेस त्यसैले मेल मुल्कुमुल सेअस भनेको छ। हरेक दिन सामान सेअस भनेको के हो? सेदा भनेको गन्नु, गन्नु के? सेदा भनेको के गर्नु? गन्नु, गनेर। मान्नुन्जी मिल्छ कि मिल्दैन? भिएसटीमा के लाग्यो फेरि यहाँ? भिएसटीमा नुन्जी, नुन्जी भनेको हो कि होइन, छ कि छैन, मिल्छ कि मिल्दैन, क्लियर नभएको कुरा भन्दाखेरि मिल्छ कि मिल्दैन वाकिन हे आम्निदा भनेको चेक जाँच गर्नुपर्छ। छाजे छाङ्गो फाल्ने है, सामानको गोदामको के अरे व्यवस्थापनमा भन्न पनि मिल्छ अथवा रेखदेखमा। खाजाङ छुङ्ग्यान इरन सबैभन्दा महत्त्वपूर्ण काम चाहिँ के होला? छेगोरु फाखानु बसिँदा है, स्टक चेक जाँच गर्ने कुरा हो। यहाँ के भन्छ? मुल्कुमुल फान्मे आनन्द बसिँदा सामान बिक्री गर्ने कुरा हो। ओन्दोरुल युजी आनन्द बसिँदा तापक्रम मिलाउने कुरा हो। यो फेरि नेङदोङ छाङ्गोमा है, के हो? नेङदोङ छाङ्गोमा अनि चिसो गोदाममा यो इम्पोर्टेन्ट हो। छाजेरुल उन्बान आनन्द बसिँदा सामान सार्ने कुरा हो भनेर भनेको छ। 정답은 3번। 다음 글을 읽고 दिएको हरफलाई पढेर 내용과 같은 것을 고르십시오. विषयसँग उस्तै कुरालाई छान्नुहोस् भनेको छ। 한국의 산업 구조는 कोरियाको औद्योगिक संरचना चाहिँ 과거에는 विगतमा चाहिँ 농업과 भनेको है कृषि क्षेत्र र खेङ्गुङअप सुङसिम इयचिमा है सामान्य उद्योग केन्द्रित भए तापनि हेन्जेदन भनेको छ वर्तमानमा चाहिँ सन्जा इलेक्ट्रोनिक, छादोङछा कार, शोषण पानीजहाज, धुङ्गेस इत्यादिमा सेगेजकिन खेङजेङ नेकुल खाजीको इसुनिदा विश्वव्यापी है प्रतिस्पर्धाको क्षमता लिइरहेको छ अथवा प्रतिस्पर्धा गरिरहेको छ। तोहान फेरि आइटीवास सोफ्टवेयर भनेको छ। IT र सफ्टवेयर सानबै फाल्चनल फाथाङुरो उद्योगको विकासको फाथाङुरो भनेको आधारमा खुम्युङ भनेको वित्तीय अथवा ब्याङ्किङ, खेयुग तालिम, विर्यो उपचार, ख्वानग्वाङ दुङ्गुई पर्यटन इत्यादि सर्भिस सानबी सेवा उद्योग 한국의 디지털 है अब कोरियाको डिजिटल 경제 발전을 이끌고 있습니다। आर्थिक विकासलाई के गरिरहेको छ? नेतृत्व गरिरहेको छ, यानि कि लिडिङ गरिरहेको छ। खुरिगो अनि 한국의 K-pop है कोरियाको के हो? कोरियन पप, 드라마, ड्रामा, 영화 등의 है फिल्म इत्यादि। 세계적 인기에 विश्वव्यापी के हो? लोकप्रियतामा हिमिब भनेको टेवा पुर्याएर यानि कि के हो? सहयोग पुर्याएर मुनवा कन्टेन्सु सानब्दो सांस्कृतिक के हो? कन्टेन्टको के हो? उद्योग पनि खुन छुमकुल फात्को इसुनिदा ठुलो आकर्षण भइरहेको छ है अथवा पाइरहेको छ। अब हेर्नु है, यहाँनिर तपाईँहरूले यो के हो, यो कुरा बुझ्नुभयो कि नै? यहाँ कहाँ के भनेको छ भने डिजिटल खेङजे फाल्जन इकुलको इसुनिदा भनेर भन्यो नि। यो डिजिटल के अरे खेङजे फाल्जन भनेको कस्तो हुन्छ भने अब यो चाहिँ कस्तो हुन्छ भने देशको र नेतृत्वको नियतमा हुने कुरा हो के। तपाईँको यही कुरा यही हाम्रै देश हुन्छ नि, सोही ठाउँमा जस्तै यो डिजिटल खेङजे फाल्जन भनेको छ नि, डिजिटल खेङजे फाल्जन भनेको डिजिटल कोरियामा मात्रै एउटा मात्रै काम गरेको, नेपालमा एउटा मात्रै काम गर्यो भने सबै ठिक हुन्छ। यो दुई वर्षमा जति युवा गयो नि 2 वर्ष नि लाग्यो, 1 वर्षमा फर्किन्छ। कसरी फर्किन्छ होला? कोरियालाई हामीले फलोअप गर्नु पर्यो। यति यही कुरा छ नि, यो डिजिटल खेङजे फाल्जन भन्ने कुरा छ। यति मात्रै केयर गर्यो भने सबै के अरे कोही पनि नेपाली एकजना पनि विदेश जानु पर्दैन कि। यो डिजिटल खेङजे फाल्जन भनेको कस्तो हुन्छ भने हरेक पसल हुन्छ नि, किराना पसल होस्, फेन्सी पसल होस्, चाहे जुनसुकै पसल होस् है, जुनसुकै पसल होस्, ध्यान दिनु है। अब यहाँ पसल जुनसुकै होस्, अब यो ट्याक्स त तिर्न पर्छ। नेपालमा के गर्छन् भने त्यो ट्याक्स छलेर हुने केही त होइन कि हामीले 12-13 रुपियाँ धेरै तिरेर त केही हुन्थेन नि, हुन्छ र? या त व्यापारीले छल्ने, ग्राहकले त तिरेकै हुन्छ नि, हुन्छ कि हुँदैन? यो डिजिटल खेङजे फाल्जन भनेको कस्तो हुन्छ भने एउटा के हुन्छ भने कार्ड स्विप गर्ने मेसिन हुन्छ है। जसरी हामीले विद्युतको मिटर नजोडिकन विद्युत बाल्न सक्दैनौँ नि, सक्छौँ? चोरेर बाल्ने, चोरेर बाले त काटिदिन्छ उल्टो जरिमानातिर। त्यस्तै गरी कुनै पनि पसललाई गएर एउटा त्यो कार्ड स्विप गर्ने मेसिन र क्यास भुक्तानी गर्न नदिने, पुरैले कार्डबाट बिल तिर्न पर्छ भन्ने सिस्टम राखिदियो भने सबैभन्दा पहिले त्यसमा के सिस्टम जोडेको छ भने कोरियाले, अब जस्तै मैले गएर 500को एउटा सर्ट किनेँ कपडा पसलमा भने, कपडा पसलमा 500को सर्ट किनेँ भने सबै के गर्छु, कार्ड स्विप गर्छु, उसलाई 500 त्यतिखेर मात्रै जान्छ, पहिले कर काटेर जान्छ सरकारको खातामा र बाँकी रहेको सबको खाता आउँछ। अब त्यति गरेपछि हाम्रो यो डिलरहरूमा गएर त्यो हुन्छ नि, भ्याट बिल बनाएन, हार्डवेयरमा भ्याट बिल बनाएन, त्यो ठगेहन् है, के अरे बिल काटेहन्, चेतेर फालेहन्, त्यस्तोमा कतिपयले जब पनि गर्नुहुन्छ होला तपाईँहरूले होइन। त्यो केही गर्न पर्ने रहेछ त परेन नि, सिधै के हुन्छ खाताबाट सिधै अटोमेटिक कर गयो कि कसैले ठग्न पाएन के। यहाँ त के हो भने ठग्ने त व्यापारीले हो, जनताले त तिरिरहेछ नि त होइन। यति मात्रै यो हेर्नु, डिजिटल खेङजे फाल्जन इक्वलको हिसाबले यही डिजिटल खेङजे फाल्जन छ नि। अब यो चाहिँ के छ, नयाँ जेनेरेसन हाम्रो गयो भने हाम्रो देशमा पनि त्यो हुन्छ के, यो भन्दा पनि खुसी लाग्छ। यो सिस्टमले गर्दा कोरिया विकास भयो, भ्रष्टाचार हुँदैन है। कुरो बुझ्दा नि। अब हेर्नु, ख्वाग भनेको विगतमा 한국의 산업 구조는 भनेको छ कोरियाको उद्योगको बनावट चाहिँ खुम्युङ खेयुग भुइर्यो छुङसिम सुम्निदा भनेको छ। विगतमा हेर्नु त कोरियाको उद्योगको बनावट चाहिँ ब्याङ्किङ, तालिम र अब हेर्नु उपचारमा केन्द्रित थियो र थिएन है, यो थिएन। 한국의 금융 교육 의료 산업은 भनेको छ है, कोरियाको ब्याङ्किङ, तालिम अनि उपचार है उद्योग चाहिँ आजिक फाल्जन आजिक मोथाय सुन्निदा अहिलेसम्म विकास गर्न सकेको छैन, छ भइसक्यो। 한국의 농업과 경공업은 है कोरियाको कृषि क्षेत्र र साधारण उद्योग, सामान्य उद्योग चाहिँ 세계적인 경쟁력을 가지고 있습니다।
विश्वव्यापी प्रतिस्पर्धाको क्षमता लिइरहेको छ, यानि कि के हो? प्रतिस्पर्धा गरिरहेको छ होइन, यसले हो र होइन। हानगुगे खेइपाप थुरामानुन भनेको छ है। कोरियाको खेइपप ग्वा भनेको कोरियन पप र थुरामानुन ड्रामा चाहिँ सेगेजकुरो इन्गिरु अत्को इसुनिदा विश्वव्यापी रूपमा लोकप्रियता पाइरहेको छ। अत्ता भनेको के गर्नु? लिनु अथवा पाउनु पाइरहेको छ। यसले चाहिँ के भन्यो? ठिक भन्यो। अब हेर्नुहोस्, अब यता जाउँ तल है, थुत्कीमा थामुल थुत्को थुरु नेमगा खानगिनन खुरिमल खोरुसिप्चियो दिएकोलाई सुनेर सुनेको विषयसँग सम्बन्धित भएको चित्रलाई छान्नुहोस् भनेको छ है। अब हेर्नु त, एकमा के गरेको छ? मिल्ते। मिल्तेले के गर्ने हो? मिल्ते, अनि त्यहाँ मिल्ते र अर्को के होला? खल्ले। यसले के गर्ने हो? थाक्ता। यसले के गर्यो? फरिदा हो। यसले वाङ्गियादा। यसले के गर्यो? साथा, चाङ लगाएको छ हो।
안녕하세요. 내일부터 1번 다음을 듣고 들은 내용과 관계 있는 그림을 고르십시오.
작업장 청소 좀 해야겠어요.
है, 작업장 청소 좀 해야겠어요. कार्यस्थल सरसफाइ अलिकति गर्नुपर्ने छ।
그럼 저는 바닥을 닦을게요.
अब हेर्नु, 그럼 저는 है, त्यसो भए म चाहिँ 바닥을 닦을게요 है, के अरे भुइँ के गर्नेछु? पुस्नेछु भनेर है। अब ठाकुल के हो? भिएसटीमा के लागेको छ? भिएसटी प्लस र अथवा उल के हो? यो भनेको मात्रै के हो? नेछु। यसमा ठुलो फुल स्टप लागेको अर्थ थाहा छ? फर्स्ट पर्सन, यानि कि आफूले मात्रै के, आफूले मात्रै नेछु भन्न पाइयो के, नेछिन भन्न पाइएन। यहाँ नेछुमा मात्रै गएर स्टप हुनु भनेको त बुझ्न नि, नेछु भन्ने त आफूले मात्रै हो नि, हो कि नै? अरूले गर्नेमा भन्न पाइएन है। 정답은 1번 है। अब हेर्नु 2번मा हेरौँ। 다음을 듣고 물음에 알맞은 대답을 고르십시오. है, दिएकोलाई सुनेर सोधेकोमा मिल्ने जवाफलाई छान्नुहोस् भनेको छ। ने आजु छोयोङहेयो, हजुर अति शान्त छ, अति शान्त छ। ने नेम्सेगा सिमेयो, हजुर गन्ध कडा छ। आनियो सिकुरप्ची आनायो, होइन हल्ला छैन। आनियो खोइज खाजी आनायो, होइन खोइज खाजी आनायो भनेको अनुकूल छैन। खोइज खाँदा भनेको के हो? अनुकूल हुनु है। अब सुन्नु,
2번 다음을 듣고 물음에 알맞은 대답을 고르십시오.
작업장 소음이 심해요.
अब हेर्नु, 작업장 소음이 심해요 भनेर सोधेको है। कार्यस्थलको हेर्नु त आवाज अलि ज्यादा छ, अलि कडा छ भनेर सोधेको छ। आनियो सिकुरप्ची आनायो, होइन हल्ला छैन।
1. 네, 아주 조용해요. 2. 네, 냄새가 심해요. 3. 아니요, 시끄럽지 않아요. 4. 아니요, 쾌적하지
कहाँ गयो? कस्तो कट्यो त?
1,
않아요. 4. 아니요, 쾌적하지 않아요.
정답은 3번. 두 사람은 무엇에 대해 말하고 있습니까? दुई मानिस चाहिँ के को बारेमा कुरा गरिरहेका छन् भनेर भन्यो है। अब अम्मु फेङ्गेङ भनेको काम के हो? फेङ्गेङ भनेको के हो? परिवर्तन है। अब छुई साहाङ भनेको है होसियार हुने विषय है, होसियार हुने विषय। छागप सुन्छ भनेको कामको के हो? क्रम।
सुन्छ भनेको क्रम, छङ्नी छङ्दोन भनेको के हो? व्यवस्थापन है। छङ्नी छङ्दोन भनेको व्यवस्थापन है। छुइसाङ भनेको होसियार हुने विषय हो। छागप सुन्छ, सुन्छ भनेको के हो? सुन्छ अथवा सुन्छदेरो भनेको क्रम है। अब हेर्नु,
3번. 두 사람은 무엇에 대해 말하고 있습니까? 왜 온도를 자주 확인하세요?
वे किन, 온도를 자주 확인하세요? तापक्रम प्राय चेक गर्नुहुन्छ भनेर सोध्यो।
식품 창고는 온도 유지가 중요해요. 온도가 올라가면 안 되니까 자주 확인해야 돼요.
अब हेर्नु है, सिङफुम छाङ्गदन भनेको छ खाद्य सामग्रीको गोदाममा चाहिँ ओन्दो युजिगा चुङ्ग्यो हेयो, तापक्रम कायम गर्न अथवा मिलाउन महत्त्वपूर्ण हुन्छ। ओन्दोगा 올라가면 तापक्रम बढ्यो भने आन्दैनिका नहुने भएकोले 자주 확인해야 돼요, प्राय चेक गर्नु पर्छ है। अब के को बारेमा कुरा गरे? छुई साहा है, होसियार हुने विषयको बारेमा कुरा गरे। यसै गरी हेर्नु त साबुनमा हेर्नु, 다음을 듣고 이어지는 말로 가장 알맞은 것을 고르십시오. दिएकोलाई सुनेर जोडिँदै जाने कुरातर्फ सबैभन्दा मिल्ने कुरालाई छान्नुहोस् भने। 사람들을 불러서 옮기겠습니다. मानिसहरूलाई बोलाएर सार्नेछु अथवा उसार्नेछु। ओयम थोइजी आन्थोरो छुई हागेसुम्निदा। ओयम थोइदा भनेको के होला? ओयम थोइदा है, ओयम थोइदा भनेको प्रदूषण हुनु है। ओयम थोइजी आन्थोरो भनेको प्रदूषण नहुने गरी छुई हागेसुम्निदा होसियार हुनेछु। वानगेन ओयम भनेको वातावरण प्रदूषण भनिन्छ नि है, ध्यान दिनु। छादोङी अब छाक्तोङी छाल थोइनुन्जी है, सञ्चालन राम्ररी भएको छ कि छैन 점검하겠습니다 निरीक्षण गर्नेछु अथवा परीक्षण गर्नेछु। खुलो खुगी बेल्लो है, खुगी बेल्लो हेर्नु त साइज अनुसार 분리해서 वर्गीकरण गरेर छुट्याएर पोजाङहागेसुम्निदा प्याक गर्नेछु भनेको छ। अब हेर्नु,
4번. 다음을 듣고 이어지는 말로 가장 알맞은 것을 고르십시오. 이 자재들은 밖에 두면 안 돼요. 창고에 보관해야 돼요.
1. 사람들을 불러서 옮기겠습니다.
अब हेर्नु है, यी छाजेदुरुन भनेको छ है, यो सामानहरू चाहिँ फाके थुमेन हान्दैयो, बाहिर राख्यो भने हुँदैन। छाङ्गोए भोगवान हेया दियो भनेको छ, गोदाममा भण्डारण गर्नु पर्छ। भनेपछि त के भन्नु पर्यो? सारामदुरुल फुलस ओङ्गिगेसुम्निदा है, मानिसहरूलाई बोलाएर ओसार्नेछु।
2. 오염되지 않도록 주의하겠습니다. 3. 작동이 잘 되는지 점검하겠습니다. 4. 크기별로 분류해서 포장하겠습니다.
정답은 1번। अब हेर्नु माजिमाक हेर्नु, 다음 중 들은 내용과 같은 것은 무엇입니까 भनेको छ है। दिएको मध्ये सुनेको विषयसँग उस्तै कुरा के हो भने 남자는 केटा चाहिँ अझै 늦게 퇴근했습니다। हिजो ढिला गरी छुट्टी गरेको थियो। 여자는 청소 도구를 같이 올 것입니다। केटी चाहिँ सरसफाइको औजार लिएर आउने कुरा छ। 작업장이 깨끗하게 청소되어 있습니다। कार्यस्थल सफा गरी सरसफाइ भएको छ। 두 사람은 오늘 페인트 작업을 할 것입니다। दुई मानिस चाहिँ आज पेन्टको काम गर्ने कुरा छ। अब के को रहेछ हेर्नु त, यहाँनिर हेरौँ है, कहाँ गयो फेरि।
5번. 다음 중 들은 내용과 같은 것은 무엇입니까?
작업장이 엉망이네요. 냄새도 많이 나고요.
어제 페인트 작업을 했거든요. 너무 늦어서 청소를 못하고 퇴근했어요.
일 시작하기 전에 환기부터 해야겠어요. 아궁 씨는 청소 도구 좀 가져오세요.
अब हेर्नु है, 작업장이 엉망이네요। कार्यस्थल लथालिङ्ग रहेछ, 냄새도 많이 나고요। गन्ध पनि धेरै आएको छ। अझै हिजो पेन्ट 작업을 했거든요। हिजो पेन्टको काम गरेकोले हो है, गरेकोले हो भनेर प्रष्ट हुने गरी एन्सर दिने बेलामा के हुन्छ, भिएसटीमा 거든요 लाग्छ। गरेको हो नि भने पनि हुन्छ, गरेकोले हो भन्यो भने अझ राम्रो मिठास आउँछ है। 너무 늦어서 ज्यादै ढिला भएर 청소를 못하고 퇴근했어요। सरसफाइ गर्न नसकेर छुट्टी गरेको थिएँ। 일 시작하기 전에 काम सुरु गर्नु अघि 환기부터 해야겠어요। फर्स्ट अफ अल हावा पास गर्नुपर्ने हुन्छ। यो बुथ समयभन्दा बाहेकको नाउनमा आयो भने के भन्नुहोस्, फर्स्ट अफ अल है। आगुङ सिनुन 청소 도구 좀 가져오세요 है। आगुङजी चाहिँ सरसफाइको औजार कृपया लिएर आउनुहोस् भने कसले भनेको, केटीले है, केटालाई भनेको। अब यहाँ हेर्नु त के रहेछ कुरो, मिल्ने कुरो के छ, केटो हिजो ढिला गरी छुट्टी गरो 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 त्यही गरो होइन। 정답은 1번입니다। अब हेर्नु है, यहाँनिर के भनेको छ, छुरा खल्ली भनेको है, छुरा खल्ली भनेको। अब यहाँनिर तपाईँहरूले एकदमै ध्यान दिनुपर्ने 2000 के अरे यो 21तिर 21-22 ताकातिर एउटा के आएको थियो भने तपाईँहरूको चित्र झुक्क्याउने के आएको थियो, एउटा छुरा आधा, यसको चित्र आएको थियो। छुरा आधा भने कम्पनीबाट सामान निस्केको यस्तो एरो देखाउँछ है। अर्को फेरि नाफुम आधा, नाफुम आधा फेरि अर्को कम्पनीमा पुगेको देखाउँछ है। के गर्नु, पुर्याउनु। अब यो यसलाई हामीले पठाउनु त हो, पठाउनु भन्दाखेरि के गर्नु, वितरण गर्नु। अब हजुरहरूले के गर्न के बुझ्न पर्यो भने यसलाई चाहिँ म सुरुदेखि बुझाउँछु। जस्तै यसलाई छुल्गो आधा भनेर जानु, छुल्गो आधा, छुल्गो आधा, छुल्गो आधा भनेको केसँग रिलेटेड छ, जस्तै गोदामको सामानलाई ठिक छ कि छैन भनेर चेक गरेर गाडीमा लोड गर्ने सम्मको कामलाई के भनिन्छ, छुल्गो आधा है। सामान कहाँ हुन्छ, गोदाममा हुन्छ है, कि त नेङदोङ छाङ्गोमा हुन्छ, कि त नेङजाङ छाङ्गोमा होला, अथवा छैन भने मुल्यु छाङ्गोमा हुन्छ, कि सुक्खा गोदाममा हुन्छ, कि चिसो गोदाममा हुन्छ। सामान पठाउनु, हामीले त पठाउनु त केलाई भनिन्छ भने छुल्गो भने पनि सामान पठाउनु भनेर बुझिदिने, छुरा आधा भनेको नि के गर्नु, त्यहाँबाट निस्केपछि पठाउनु जो भन्ने हो। अब यो पनि के हो, नाफुम आधा भनेको त्यो कम्पनी सम्बन्धित ठाउँसम्म के हो, पुर्याउने काम हो। त्यतिखेर अनि के गर्नु, अब त्यसलाई पनि पठाउनु जो भनेर त फेरि भएन। यहाँनिर के छ भने अब छुल्गो आधा भनेको के गर्नु अरे, सामान के गर्नु, गोदामबाट निकालेर लोड गर्नु है। अनि त्यसपछि छुरा आधा भन्यो भने के गर्ने अरे है, त्यहाँबाट के गर्ने, ठिक छ कि छैन हेरेर चेक जाँच गरेर के गरिदिने, वितरण गर्नको लागि के गरिदिने, पठाउने। अनि यो फेरि नाफुम आधा भन्यो भने फेरि के हुन्छ, पुर्याउने, सम्बन्धित ठाउँमा कुन कम्पनीमा हो त्यो कम्पनीमा के गरिदिन पर्यो, पुर्याउन पर्यो है। अब यहाँनिर हेर्नु त के भनेको छ, छुरा खल्ली भनेको छ है। वितरण, वितरण अथवा भने पनि हुन्छ सामान पठाउने र अनि के गर्ने, पठाउने। अनि यहाँ त केही पनि छुरा खल्ली मात्रै भनेको छ है। अब सामान पठाउने अथवा वितरणको के होला, वितरणको है, को रेखदेख भन्दा मिठास आउँदैन, के भन्न सक्नुहुन्छ, व्यवस्थापन है। है सामान वितरणको अथवा के हो, पठाउनको लागि के गर्ने, व्यवस्थापन गर्ने भनेर भनेको है। अब यसमा के काम पर्छ, अबको तपाईँहरूले कोरियन भाषाको यो 35 देखि पछाडिको पाठहरूको अलिकति मिनिङहरू के छ भने है, कसरी बुझ्न पर्यो भने यत्रै छ मिनिङ, त्यसको अर्थ धेरै ठुलो छ के है। अब यो छुरा भन्ने बित्तिकै तपाईँले के बुझ्न पर्यो भने चेक जाँच गरेर के अरे ठिक छ कि छैन, त्यो एउटा छ खिजुन छ भन्ने छ नि, खिजुन छ भनेको के मापदण्ड पत्र हुन्छ नि है, त्यो पोजाङ खिजुन छ भन्ने हुन्छ, प्याकिङ गर्नेको मापदण्ड हुन्छ, त्यो चेक गरेर के गर्ने, सामान लोड गरेर सम्बन्धित ठाउँतिर कम्पनीबाट निष्कासन गर्ने सम्मको कामलाई के भन्ने हो, छुरा है। त्यसको अब रेखदेख अथवा के हो म्यानेजमेन्ट भनेको छ, त्यसलाई के भन्ने हो? फल्ली है। यसलाई अब सजिलो भाषामा के भन्न सकिन्छ? सामान पठाउनको लागि पठाउने र के गर्ने? व्यवस्थापन गर्ने है। पठाउनको लागि गर्ने व्यवस्थापन हो फेरि छुरा फल्ली भनेको है। त्यो चाहिँ जान्नु पर्यो। अब तपाईँले तिनवटा मिनिङलाई चाहिँ कस्तो स्टेपमा जान्नु पर्यो भने सुरुको स्टेप भनेको के हो? छुल्को आधा सामान गोदामबाट बाहिर निकालेर के गर्ने? गाडी लोड गर्ने, सित्ता अथवा छक्चे आधा भनेर भनिन्छ लोड गर्ने कुरालाई। त्यसपछि फेरि त्यहाँबाट प्रस्थान गर्ने कुरा हुन्छ, चित्र देखाउँछ, चित्र त्यसरी आउँछ है। अब छुरा आधा भन्यो भने के गर्ने? अलि पछाडि दिएको छ चित्र अहिले। कम्पनीबाट के हो सामान निस्किने, के को लागि निस्किने हो? वितरण गर्न, ठाउँ ठाउँमा छोड्नको लागि। नाफुम आधा भन्यो भने फेरि के हुन्छ? त्यो सामान सम्बन्धित ठाउँमा के भएको हो? पुऱ्याएको हुन्छ है। त्यही भएर छुरा फल्ली भनेर यसरी दिएको छ। सामान पठाउनको लागि पठाउने र के गर्ने? व्यवस्थापन गर्ने भन्ने अर्थ दिन्छ। अब लागौँ तल हुन्छ। चित्र अझै देख्नुभयो भने अझै क्लियर हुनुहुन्छ। अब हेर्नु, अब छुरा छुनबिरल आजु छाडेन्ने हो भनेको छ है। छुरा छुनबी भनेको सामान पठाउने तयारी, आजु छाडेन्ने हो भनेको अति राम्रो गर्नुभएको रहेछ है। सामान पठाउने के हो? छुनबी भनेको के हो? तयारी है। छुरा भनेको त सामान पठाउने हो, हो कि नै? हाम्रो भाषामा भन्दाखेरि त्यही होइन, वितरणको लागि पठाउने हो, पठाउनु त पर्यो, त्यही पठाउने के हो? छुनबी भनेको तयारी, आजु छाडेन्ने हो, अति राम्रो गर्नुभएको रहेछ। खामसाहम्निदा धन्यवाद, खुरम छुरा सिगाने है धन्यवाद। त्यसो भए पठाउने समयमा माछ भनेको मिलाएर छाए सिर नोखे सुनिदा भनेको गाडीमा लोड गरी राख्नेछु है। अब हेर्नु त, त्यसो भए छुरा सिगाने भनेको पठाउने के वितरण गर्ने समय अथवा पठाउने समयमा के होला? समयमै माछ भनेको के हो? समय मिलाएर के गर्नेछु? छाए सिर नोखे सुन्निदा गाडीमा लोड गरी राख्नेछु भनेर भन्यो। अब हेर्नु मुनबबमा यहाँ अलिकति के छ भने तपाईँले बुझ्नुपर्ने कुरा न अथवा उनको छ है। न अथवा उनको कुरा है। भिएसटीमा न अथवा उन लायो, भिएसटी प्लस न अथवा उन भनेको के हो? एको विगत जनाउँछ। यसमा हजुरहरू एकचोटि कम्पेयर गरिदिन्छु, त्यहाँबाट क्लियर हुनु है। हुन्छ, एकचोटि मैले यसलाई तुलना गरिदिएँ भने तपाईँहरू सधैँ क्लियर हुनुहुन्छ। मैले एकचोटि तुलना गरेँ है। अब यो कम्पेयर कहाँनिर झुक्किनुहुन्छ तपाईँहरू भने एउटा हजुरहरूले के पढ्नु भएको थियो भने हजुरहरूले पढ्दाखेरि यसरी पढ्नु भएको थियो। अब हेर्नु यसमा हेर्नु त, भिएसटी हेर्नु, भिएसटीमा प्लस र अथवा उल भनेको के भनेर पढ्नुभयो? ने। यसले केलाई जनाउँछ भनेर पढ्नु भएको थियो? भविष्यत हो। भविष्यत केलाई जनाउँछ अरे? मिरे है। अनि त्यसपछि फेरि भिएसटी हेर्नु, भिएसटी यसमा झुक्किनुहुन्छ तपाईँहरू। थोङ्साको भिएसटीमा के हुन्थ्यो? नुन। नुन भनेको के हो? ने। यसले के जनाउँथ्यो? वर्तमान, जसलाई के भनिन्छ? हेन्जे हो। थोङ्सामा नुन हुन्थ्यो है। यहाँनिर तपाईँहरू झुक्किनेका ठाउँ यहाँ हो। अब तपाईँहरू भिएसटी छ, भिएसटीमा के को? थोङ्सा एक्सन भर्बको। तर हेङयोङसामा फेरि के लाउनुहुन्थ्यो? हेङयोङसामा फेरि के लाउनुहुन्थ्यो? यसको भिएसटीमा फेरि न अथवा उन लाउनुहुन्थ्यो। यो विशेषणमा लाउनुहुन्थ्यो न अथवा उन। यतिखेर पनि के हुन्थ्यो? ने। यसले जनाउँथ्यो के हो? वर्तमान है। कुरा बुझ्न हनै। अब यहाँनिर के लाग्छ भने थोङ्सामा के लाग्छ? नुन मात्रै लाग्छ। हेन्जे वर्तमान जनाउनलाई एक्सन भर्बमा के मात्रै लाग्छ? नुन लाग्छ है। भने यतातिर हेर्नु है, यहाँनिर हेर्नु फेरि अर्को हजुरहरूले भिएसटीमा अहिले बुझ्नुहुन्छ नातिलो। भिएसटीमा न अथवा उन भनेको के हो? एको। यसले जनाउँछ के जनाउँछ? विगत। विगतलाई के भनिन्छ? ख्वाग भनेर भनिन्छ है, ख्वाग। यहाँ फेरि यो केमा मात्रै लाग्छ? मात्रै केमा लाग्छ? थोङ्सा है। तपाईँले के केयर गर्नु पर्यो भने, तपाईँहरू कन्फ्युज के नहुन पर्यो भने, यो यदि यो वर्तमान जनाउनेमा के हो? थोङ्सामा नुन लाग्छ, एक्सन भर्बमा के लाग्छ? नुन लाग्छ। क्वालिटी भर्ब अथवा हेङ्ग्यङसा विशेषणमा फेरि के लाग्छ? न अथवा उन लाग्छ। र यिनले जनाउँछ के? यसले वर्तमान जनाउँछ। विशेषणमा हो भने न अथवा उन लागेको हुन्छ है। भर्बमा हो भने के लाग्नु पर्यो? नुन लाग्नु पर्यो। न अथवा उन फेरि के हो? क्रियामा यदि न अथवा क्रियामा नुन लागेको छ कि न अथवा उन लागेको छ कि र अथवा उन लागेको छ, त्यो चाहिँ ध्यान दिनु पर्यो के। जस्तै फर एक्जाम्पल हो, फिगा ओदालाई लेखौँ, फिगा ओदा पानी पर्नु। अब हेर्नु त, र अथवा उल्खत खात्था भन्ने नि त के अरे यिनैमा लाउन सकिन्छ कि नै? र अथवा उल्खत खात्था भनेको ला जस्तो छ, नुनखत खात्था एको जस्तो छ, तर वर्तमान जनाउँछ हो है। हामीले फेरि वर्तमानलाई भन्दाखेरि ने भनिन्न नि, ने सँगै कतिपय ठाउँमा के पनि भनिन्छ, एको पनि भनिन्छ है, एको पनि भनिन्छ, तर त्यसले जनाएको हुन्छ के जनाएको हुन्छ? एको। अब हेर्नु है, हामीले फेरि के छ भने, अब सुन्नु है, हाम्रो बोलीचाली चाहिँ के छ भने रफ छ। जस्तै तपाईँ हामी भित्र छौँ, अब कम्पेयर गरौँ नेपालीमा है। अब तपाईँ हामी भित्र छौँ, बसिरहेछौँ यहाँ, बाहिर पानी परिरहेको जस्तो छ भनेर हामीले के अरे तुलना गर्न पर्यो भने त्यो वर्तमान हो कि होइन? हो। हामीले भनिन्छ के? फिगा अनुन खत खात्थायो भनिन्छ कि नै? फिगा अनुन खत खात्थायो। अब त्यसलाई नेपालीमा भन्नु फेरि पानी पर्ने जस्तो छ भन्ने भने त फेरि त्यो केमा गयो? फ्युचर हो, हो कि नै? बाहिर पानी परेको जस्तो छ भन्नु पर्यो कि परेन है? त्यो चाहिँ के वर्तमानलाई नि एको भनिन्छ हो कि होइन? अनि विगतलाई नि एको भनिन्छ, फेरि विगतलाई नि एको भनिन्छ कि। त्यहाँनिर हाम्रो के छ भने नेपाली बोलीचालीमा चाहिँ कन्फ्युज छ क्या, किनकि टेन्समा के छ भने कोरियन भाषामा के छ भने एउटा विगत के अरे भूतकाल र अपूर्ण भूत मात्रै छ के अरे। नेपालीमा फेरि के अरे के छ भने सामान्य भूत, पूर्ण भूत र अपूर्ण भूत छ। यो सामान्य र पूर्ण भन्ने कुराले गर्दा वर्तमानमा नि के छ भने सामान्य वर्तमान, पूर्ण वर्तमान छन् नेपालीमा, तर कोरियनमा के छ एउटा वर्तमान छ, एउटा अपूर्ण वर्तमान छ, हो कि होइन? त्यो कुराले चाहिँ हामी कन्फ्युज हुन्छौँ। अब यसैलाई हामीले बनाइयो र अथवा उखत खाता लगाइयो भने अब जस्तै हेर्नु त फिगा, अब यो ओल खत खाथायो भन्ने हो है। यसले र अथवा उल लायो कि लाएन? लायो नि यहाँ है। अब हामीले के भन्ने यसलाई हेर्नु, पानी पर्ला जस्तो छ, यसले के जना र उल भनेपछि अब तपाईँ हामी के क्लियर हुन पर्यो भने वर्तमानमा एको भनेको र विगतमा एको भनेको नि हामीले कोरियनमा त छुट्याउन सकिन्छ नि त, सकिन्छ कि नै? यसैलाई फेरि हेर्नु यहाँ, यसैलाई भन्नु पर्यो भने फिगा ओदा भनेर भन्ने हो है। यसलाई के भन्नु पर्यो? वर्तमान जनाएको छ भने यसले के गर्नु पर्यो? फिगा ओनुन खत खाथायो। अब हेर्नु, पानी परेको जस्तो छ भनेपछि आफू भित्र बसेर बाहिर के गरिएको छ? कम्पेयर गरिएको छ है। अब जस्तो मानिसहरूले भर्खर छाता ओढेर आए, पानी परेको जस्तो छ भन्नु पर्यो भने के भन्नु पर्ने रहेछ? नुन खत खात्था भन्नु पर्ने रहेछ कि नै? यस्तो क्वेसनहरू कन्फ्युज भएर खालि उसमा आइरहेको छ नि, के अरे गर्न थियो नि, हो कि नै? अहिले अब यसलाई पनि हामीले के भनिन्छ? पानी परेको जस्तो छ। अब फेरि अब विगत हो भने है, विगतमा पनि फेरि के हुने भयो भने फिगा ओदालाई हेर्नु त, फिगा ओदालाई हेर्नु त, फिगा ओन ख खात्थायो। अब मानौँ तपाईँ राति सुत्नुभयो, बिहान उठेर हेर्दा पानी सानी आएन तर पुरै जमिन भिजेछ भने तपाईँले के गेस गर्नुहुन्छ? ए पानी परेको रहेछ त भनेर अनुमान गर्नुहुन्छ हो कि होइन? पुरै भिजेछ, केही मेसै पाउन, भुस पर्न निदाउन भनेपछि त पास्ट हो कि नै? त्यस्तो अवस्था भयो भने हेर्नु त यसलाई पनि के भनिन्छ? पानी परेको जस्तो छ भनेर यसरी भनिन्छ अनुमान। तर न अथवा उन आएको छ भने यसले केलाई अनुमान गर्ने, केलाई गर्ने रहेछ? विगत है, विगतलाई जनाउँछ है। त्यही भएर अब हामीले, मैले त यहाँ र अथवा उल्खत खातालाई जोडेँ, यसलाई नजोडे पनि हुन्छ। अब हामीले के अरे अरू पनि जस्तै हुन्छ। यही मक्ताको एक्जाम्पल दियो भने है, अब हेर्नु मक्ता भन्ने उसको दियो भने मक्ताको के हुने भयो? मगुल। अब उल लायो भने यसले फ्युचर इन्डिकेट गरौँ, तपाईँले त्यो ट्याक्कै जान्नु पर्यो। मगुल के हुने? यता फेरि मक्ताको के हुने भयो? मङ्नुन। खाने भनेपछि त फाबुल मङ्नुन सारा दुर्गा खाची मक्सुम निदा भनेर आउँछ नि बुकमा, भनेपछि ए यसले प्रेजेन्ट जनायो, वर्तमान जनायो, त्यो जान्न पर्यो। अनि यसलाई फेरि मक्ता भनेको के होला? मगुन। यसले चाहिँ केलाई जनायो? विगतलाई जनायो भन्ने कुरा जान्न पर्यो। तपाईँहरू चाहिँ कहाँनिर झुक्किनुहुन्छ भने एउटा कुरा यो हामीले एको एको विगतलाई नि एको भनिदिने, पूर्ण वर्तमानलाई नि के भनिन्छ हामीले? एको भनिन्छ के, हो कि होइन? काम भयो पूर्ण वर्तमान छ भने एको भनिन्छ, त्यसमा कन्फ्युज हुनु भएन। अनि अर्को कुरा फेरि तपाईँहरू यहाँ झुक्किने ठाउँ कहाँ हो भने न अथवा उन लाउने कता हो? यता, यतापट्टि के छ? यतापट्टि नि नउन छ, यतापट्टिको नउन लाग्न पर्यो के हो? थोङ्सामा है। यताको थोङ्सामा वर्तमान जनाउने मात्र के लाग्छ? नुन लाग्छ नि। हेङ्योङसा विशेषणमा मात्र के हो? यदि विशेषणमा न अथवा उन लाएर आएको छ भने त्यो के हो? वर्तमान जनाएको छ भन्ने कुरा बुझ्न पर्यो है, त्यो चाहिँ जान्नु पर्यो है। ल अब लागम हुन्छ अर्को। यो कुरा ध्यान दिनु, सामान्य छ तर पनि के छ भने यो टेन्सको काम गरिरहेको हुन्छ। र अथवा उनले फ्युचर अनि नुनले के हो? नुन न अथवा उनले केलाई वर्तमान अनि न अथवा उनले एको विगत। अब यसैमा हेर्नु है फेरि कति ढिला भएर। अब यहाँनिर हेर्नु, अब अर्को के छ भने गेस। भिएसटीमा अब हेर्नु के हो? भिएसटी प्लस गेस आयो, गेस नेछु नेछ है, नेछौ, यसले के जनायो अरे? फ्युचर डट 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 भन्यो। अर्को फेरि के होला? छ होला, यो भनेको के हो? अनुमान है। अनुमान गर्दाखेरि पनि के हुन्छ? गेस। गेस भनेको केमा नि प्रयोग गरिन्छ? GUESS, guess गर्न, केही अनुमान गर्न पर्यो भने के हुन्छ? गेस प्रयोग गरिन्छ। र विगतको अनुमान गर्दाखेरि फेरि के हुन्छ? गेसको अगाडि के लगाइन्छ? अस आस लगाइन्छ है। छेमी इस्सस केस भनिन्थ्यो नि, रमाइलो भएको थियो होला, गेसले के हुन्छ? होला भन्ने पनि जनाउँछ। र कयो उल्कयो, कोरियन भाषामा फ्युचर टेन्स भनेकै के हो? अनुमान हो। फ्युचरमा ढुक्कै यो हुन्छ, भोलि म यहाँ पढाउँछु भनेर 100% छ र? छैन नि। भोलिको कुरा तपाईँ भोलि पढ्न आउनुहुन्छ है भन्ने 100% छ। केही पनि फ्युचर भनेको के हो? अनुमान हो भनेर त्यसरी डेफिनेसन दिएको छ है। त्यही भएर अनुमान गर्दाखेरि पनि के हुन्छ? गेस। र अनि फ्युचर बनाउन पनि के हुन्छ? गेस। अनि पहिलो, दोस्रो, तेस्रो, first person, second person, third पर्सनको कुरा पनि यसमा डेफिनेसनमा दिएको छ। अब जाउँ अहुईतिर हेर्नु त। फोजाङ मित छक्चे छाक बनेको छ। प्याकिङ र छक्चे भनेको के हो? लोड गर्ने काम है। ख्वाल्लेन अहुई भनेको के हो? सम्बन्धित शब्द। छुरा ख्वाल्ली ख्वाल्लेन अहुई भनेको छ है। अब हेर्नु त, सामान पठाउने के हो? पठाउने व्यवस्थापन सम्बन्धित के हो? शब्द। सामान पठाउनको लागि के हो? व्यवस्थापन सम्बन्धित शब्द। हानगुगुई मुयक थुक्सङ भनेको छ है। अब हेर्नु, कोरियाको व्यापारको विशेषता भने नि हुन्छ। व्यापारको के हो? थुक्सङ भनेको विशेषता है। यो थुक्सङ भनेको नि विशेषता हो। अर्को थुक्चिङ भनेको नि के हो? थुक्चिङ, यो पनि के हो? विशेषता है। थुक्सङ अथवा थुक्चिङ भनेको विशेषता है। हाक्सुम मोफेमा हेर्नु, पढाइको उद्देश्य के रहेछ? फोजाङ छागप के अरे ख्वाजङे थिए भनेको छ है। अब हेर्नु त, प्याकिङको कामको ख्वाजङे थिए भने ख्वाजङ भनेको के हो? कोर्स है। कोर्सको बारेमा थुतको ये हाल्छु इत्ता भनेको सुनेर बुझ्न सकिन्छ। छुरा छागप छिनेङ साङवाङे थिए भनेको छ है। छुरा छागप भनेको सामान पठाउने काम है। सञ्चालनको के हो? अवस्थाको बारेमा है। छिनेङ भनेको के हो? सञ्चालन हो। साङवाङे थिए भनेको अवस्थाको बारेमा माराल सुइत्ता भनेको कुरा गर्न सकिन्छ। अब हेर्नु जाउँ तल है, थोरै गइन्छ कि यति गर्ने भयो भनेको बोर्डले पनि हुन्छ भन्नु क्या त्यसो भए। यता त के हो र भ्याइएको।